हेलो नमस्ते साथीहरू, आज हामी यहाँ सुन्दरीजलभन्दा माथिको धाप ड्याम भन्ने ठाउँमा जाँदैछौँ।
आखे आखे यो अलि दुख्छ नदुख्ने यस्ता डाइनोसर देखाऊ त।
क्लिक गर्दा खिच्दैन के अब हामी जाँदै उकालो जाँदैछौँ। लगभग लगभग उकालोको अन्तिम चरणमा पुगेको छ है। अब तेर्सो आएको छ होइन त, त्यो तेर्सो लगाएर अब त्यही त ओह्रालो पनि छ
त्यसै त्यो छ अब ओह्रालो पनि छ अब।
टाउको दुख्छ, टाउको दुख्छ।
लगाएर पुरै तेर्सो छ यार। अघि कस्तो भएर आयो। ल गाइज, ल अब हामी चाहिँ अब लगभग चिसोपानी पुग्न लाग्यो। बिच बाटोमा छौँ यतिखेर। हामी सबजना गाडीमा छौँ। यहाँ गाडीको पहाड निकै अग्लो पहाड रहेको छ है। निकै रमाइलो छ है यो भ्यू एकदमै। अझ गाडी बढ्छौँ। अब कति आधी पुगिहाल्नु बाँकी छैन त। ल कस्तो लागिरहेको छ आज यार? रमाइलो फन भइरहेछ के छ? मलाई चाहिँ निकै रमाइलो छ, सायद तपाईँहरूलाई पनि रमाइलो होला भन्दै।
हामीलाई पनि रक।
रमाइलो छ बहिनी?
अँ, एकदमै।
जोस् यो बाटो चाहिँ निकै अप्ठ्यारोहरू झेल्दै हामी यहाँ आइपुग्यौँ। अब चाहिँ यतिखेरसम्म हो जङ्गल चाहिँ एकदमै राम्रो छ यार, निकै राम्रो छ।
अहिले चाहिँ राम्रै छ है।
यो अब भन्दा निकुञ्ज जङ्गल पऱ्यो होइन।
माथिबाट तलतिर हेर्दाखेरि भोटे चौरको जुन दृश्य निकै रमाइलो देखिँदो रहेछ।
हामी यस्तो ठाउँमा आइपुग्यो कि आमा यहाँ पुरै उन्यौ घारी उन्यौ घारी है। ल हेर, घारी टन्नै घारी रहेछ यहाँ, पुरै डढेको जस्तो घारी छ। अब अझै जाँदैछौँ, अझै पानी परिरहेछ। आकाश निकै कालो कालो भएको छ। यार
हामी केही बेरको बसाइपछि धाप ड्यामभन्दा 3 किलोमिटर तल एउटा सानो खाल्टो जस्तो चौरमा पुग्यौँ। त्यहाँ धेरै मानिसहरू आराम गरेको थियो भने कोही मोटरसाइकलमा बसेर हल्लिरहेको थियो। एउटै मात्र छाप्रोको पसल भएको कारणले गर्दाखेरि सबैजनाको किनबेचको थलो बनेको थियो।
के लाने, के के लाने?
हामी पनि त्यहाँ केही खानेकुराहरू किन्न अगाडि बढ्यौँ। यहाँबाट अब करिब धाप ड्याम पुग्नलाई 3 किलोमिटरको दूरी रहेको छ।
अब 3 किलोमिटर जान छ धापमाथि। यो जङ्गलबाट यता हिँड्नुपर्छ हामी। यहाँ ल खानेकुरा टन्न बोकेको छ यहाँ त। खानेकुरा चाहिँ के हो, टन्नै खानेकुरा बोकेको छ। ल ओ यार, खानेकुरा जुसहरूदेखि लिएर सबैहरू टन्न बोकिरहेको छौँ। अब चाहिँ माथि गएर धापमा बसेर आनन्दले भ्यू हेर्दै खानुपर्छ है। सबजना यहाँ विश्राम गर्ने ठाउँ रहेको छ है।
एकछिन पछिको विश्रामपछि हामी 3 किलोमिटर पार गर्दै अब धाप आइपुगेका छौँ।
राम्रो बाटो छ अहिले चाहिँ यतिखेर। हाम्रो गाडी पनि लगभग गियरमा पुगिरहेको छ। त्यो आवाज त खतरा छ गाडी यार।
होइन, त्यो अफ रोड त्यो उयसले गरेर हो घ्यार भएको।
मम्मी बोलाउनु भयो माइजूले।
यति बेला हामी यो ढ्यापको ठाउँमा आइपुगेका छौँ। यहाँ काम गर्दैछ होइन। हामी गाडीमा पार्किङ गरेर अब हामी यहाँ गाडी पार्किङ गरेर यहाँ ढ्यापतिर जाँदैछौँ। निकै रमाइलो छ यहाँ, भर्खर बनिरहेको छ। बाटो कता हो यार यो त? ए यहाँ नयाँ भर्खर बाटो बनिरहेको छ। यहाँ बाटो बन्ने क्रममा छ है।
भर्खर बाटो बन्ने क्रममा रहेछ ढ्यापमा। अब ल काठमाडौँबाट लगभग 34 किलोमिटर टाढा पर्ने यो ढ्याप सुन्दरी जल हुँदै माथि उकालो झरेर कच्ची रोड भएर आउनुपर्छ। निकै मान्छेको जमघट, काठमाडौँ नजिकै रहेको यो धापको घुमाउले पक्कै पनि हामीलाई रमाइलो महसुस गर्दछ। तपाईँहरू पनि घुम्न आउनुहोला यो धापमा। भर्खर बन्न सुरु गरेको छ कि धाप चाहिँ। तपाईँहरू अब पछि आउँदाखेरि चाहिँ यो धाप निकै बनिसकेको हुन्छ। तपाईँहरू पनि अवश्य आउनुहोला यो धाप घुम्नलाई। निकै रमणीय छ, डाँडाकाँडा हरियाली भरिएको ठाउँ।
बिचमा पोखरी।
बिचमा पोखरी छ, रुख पनि रहेछ पोखरीमा है, के हो यो पुर्याएको छ होइन।
यस्तो बेलामा त पोखरा।
ल ल पोखराको फेवातालको अनुभव गर्दछ यो धापले। यो सानो भए पनि नजिकै निकै रोमान्टिक
आऊ भान्जी।
लागेको छ। हामी तलतिर जाँदैछौँ धाप तलतिर, निकै रमाइलो छ यहाँ तलतिर। बाटो पनि निकै एकदम उँभो रहेछ। सिन्जो के होला ल हेर सिन्जोले धाप चाहिँ निकै रमाइरहेको छ। यहाँ हाम्रो सिन्जोले चाहिँ पुरा पानीमा चाहिँ पुरा के गरेर सिन्जो
छप्लाङ छप्लाङ गरेर
सिन्जो के गरेको
छप्लाङ छप्लाङ गरेको भनौँ, छप्लाङ छप्लाङ गरेको।
खै पोखरीको बिचमा
हेलो बेबी, हेलो।
रुख रहेको छ। यो बुढा तान्नु पर्यो यार, कोही मसला तान्नु मसला यस अनि यहाँ रमाइलो गरेर आएको।
ओहो। ओ ल यहाँ हेर्नु आप्पा, आप्पा यहाँ हेर्नु न चस्मा लाएर।
जुत्ता पनि।
सर्दैन।
मेरो त चप्पल मोबाइल कहाँ राखेको?
ए ल हेर ड्याप, ल हेर ममता।
ल।
यार हावा निकै आएको छ डाबको। धेरै मान्छेहरू यहाँ फोटो खिच्नेको भिडभाड रहेको छ। हावा मजाले सर्न चलिरहेको छ। यस्तो आनन्द भएको छ कि यो धापमा। तपाईँहरू पनि अवश्य आउनुहोला। यहाँको जङ्गलतिर निकै रमाइलो हुन्छ।
पोखरीको छेउमा घुम्दा निकै आनन्द महसुस हुँदो रहेछ। पानीको छल सङ्लो कञ्चन निलो पानीको कलरले झन् त्यसै मोहमोहक बनाउँदो रहेछ।
आफूले हल्यो नि त।
केही बेरको बसाएपछि हामी पोखरीलाई छोडेर पछाडि फर्क्यौँ।
जाडो भयो,
हावा निकै साथ चलेको थियो।
जाडो भएको ल अब जानुपर्छ।
यति आनन्द महसुस हुन्छ कि जब यहाँ हावाले मानिसलाई स्वागत गरिरहेको थियो।
ऐसेलो हो, ऐसेलो खै हेर, ऐसेलो हेरौँ त यहाँबाट। यहाँ ऐसेलोको फ्याटपेट छ मेरो श्रीमती।
यो समूहमा पुग्दाखेरि ऐसेलो जङ्गलैभरि पाकेको थियो।
ल यार, ओ त्यहाँ छु यहाँबाट, यहाँ टिप्नु त ल।
यहाँको ऐसेलो खानाले निकै अर्ग्यानिक हुनका साथै औषधिको पनि काम गरेछ। त्यसैले यो ऐसेलोको निकै महत्त्व रहेको छ।
कस्तो अप्ठ्यारो हिँड्यो है, ए बिस्तारै यार, कस्तो अप्ठ्यारो हिँडेको। ल ल ल ल। यो ड्यामको छेउबाट त्यस्तो भर्खर निर्माण भएको कारणले अलिकति बाटो अलिक छेउमा लाली गुराँस पनि निकै हावाले फरफराएको दृश्य झनै रमाइलो लागेको।
केही बेरपछि तल हामीले खाजा खाने हिँडो गऱ्यौँ र हामीले खाजा खायौँ र नजिकै बोजोको घारीहरू रहेको थियो।
ओ यहाँ बोजोको रुख टन्नै रहेछ। यो बिचमा हामीले खाजा खायौँ। कहाँ छ
हामीले पनि केही छेउमा बोजो खन्न लाग्यौँ।
यो बोजो खन्न लाग्छ मेरो बुढीले है, यो बोजो खन्न लाग्छ मेरो बुढीले है।
कति चाहियो?
माथि आउँछ त, खन खन बुढी एकचोटि खन।
माम।
ओ टाउको आँखा तपाईँको
वा कहाँबाट फेरि छेउमै ल्याएर छोडिदिए यसलाई फेरि।
पुरै बोझै बोझो, आमामा अलि होला बोझो पनि। ए तरिका हेर्नुहोस् त, टन्नै बोझो हो। हामीले खन्न कोसिस गऱ्यौँ, हामीसँग खन्ने साधन केही पनि थिएन। यहीँ झ्याप्छौँ गाई त बोझो। हस् साथीहरू, आजको धापको भिडियो यहीँ समाप्त गर्न चाहे। तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला भन्दै यतिका समयसम्म साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। बाँकी अर्को भिडियोमा भेटौँला। हस् त, बाई।
Bye bye.